खाना डोला दैनो मादका खाना डोला दैनो भैरोगा सँगसे सँगतानो भैरोगा सँगसे सँगतानो भीमलाका पोला डालादा भीमलाका पोला डालादा सुगपाका सँगसे सँगतानो सुगपाका सँगसे सँगतानो श्यामिना दोनरीमा आइनगा श्यामिना दोनरीमा आइनगा
भयो होला होइन कि पुरै गर्नु?
तामाङ घेदुङला धन दाबारी तामाङ घेदुङला धन दाबारी तिनीला राईला के तङ्से तिनीला राईला के तङ्से।
यो टोलमा हामीले 6 नम्बर वार्डमा चाहिँ अहिलेसम्ममा हाम्रो तामाङ जातिमा चाहिँ धेरै तल हैन, धेरै तल के भन्छ बिछिरिएको भनौँ न हैन, त्यसमा हामी एक नभएको।
हाम्रो यहाँ तामाङको गेदुङको घरमै घरमै अँ
यो अब अहिले हामी भेला यो समिति हाम्रो चाहिँ पहिलोचोटि भएकोमा धेरै सबैले हामीले खुसी मान्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
अँ
र हाम्रो संस्कार कल्चरलाई हामीले हैन बचाएर लिएर जाने, हाम्रो संस्कृति धर्म सबैलाई चाहिँ बचाएर लिएर जाने र यसलाई चाहिँ अब फलोस् फुलोस् भन्ने हिसाबले हामी एक आपसमा हातेमालो गरेर हिँड्ने, केही भइपरि आउँदाखेरिमा पनि हामी सबैजना मिलेर एकजुट सरसल्लाह गरेर जाने र आफ्नो के अरे काम गरेर आफ्नो स्थानमा चाहिँ आफ्नो परिवार आफ्नो के अरे व्यवसाय गरिरहेकोमा असर नपराइकन हामीले आफ्नो जातीय पहिचानलाई पनि अगाडि बढाउनुपर्छ भन्दै भोलिको दिनमा चाहिँ 6 नम्बर वार्डमा कसरी हामीले चाहिँ आफ्नो कल्चरलाई अगाडि लिएर जाने र हामी कसरी एक हुने भन्ने विषयमा फेरि सरसल्लाह गर्दै यो तामाङ घेदुङ 6 नम्बर वार्डको समितिलाई चाहिँ सबैजना मिलेर अगाडि बढाउने योजना गरेका छौँ भन्दै यो मेरो दुई शब्द यहीँ अन्त।
अँ यहाँ भाउजूसँग गरौँ त कुरा। अँ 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 ल ल ल ल ल हुन्छ ल 10 बजे भाउजू भइहाल्छ अफिसमा अहिले गर्नु नि कतिखेर भेट्नु भनेर। अँ माथि केदार सर हौ ठ्याक्कै हाकिम
देखाउन सकौँ हैन।
बिहान।
मनमा राम्रा कुराहरू मात्रै आओस्, नराम्रा कुराहरू चाहिँ नआओस् भनेर हामीले चाहिँ धुप बालेर, बत्ती बालेर, साङ बालेर हैन हामीले चाहिँ सबै कुरालाई चाहिँ यहाँ हामी देवी देउरालीलाई साँची राखेर हामीले यो कर्म गरेका छौँ।
आयो उता लैजाऊ न यो खाने गिलास ल्याऊ न
र यसले हाम्रो कम्युनिटीलाई मात्रै होइन सिङ्गो समाजलाई शान्ति दियोस्, प्रगति दियोस्, उन्नति दियोस्।
ठुलो खालको
यो कर्म गर्ने अभियानमा हामी एउटा जिम्मेवारीमा आएका छौँ र अध्यक्षज्यूले यो जिम्मेवारी निर्वाह गर्नुहुनेछ। हामी साथमा छौँ। सिङ्गो समुदायमा मिलेर सबै खाले समुदायमा रहेर हाम्रा भाषा संस्कार संस्कृतिले बचाएर लानुपर्छ। पाश्चात्य धर्म संस्कृतिले विभिन्न धर्म कर्मका नाममा हाम्रा मौलिक संस्कृतिहरू सनातनदेखि चलिआएको हाम्रो परम्पराहरू लोप हुँदै गएका छन्। यसलाई बचाउने अभियानको लागि हामीले वडा घेदुङ, टोल घेदुङ गठन गरेका हौँ र यसलाई हामीले त्यो विषय यो काम गरौँ भन्दै म यो आजको कार्यक्रमलाई अब समापन गरौँ होइन त, समापन गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र म आफू पनि घेदुङको जिल्लाको पूर्व सचिव, अहिलेको चाहिँ तपाईँहरूको समितिमा मलाई सल्लाहकार बनाइदिनु भएको छ। एउटा सल्लाहकारको नाताले मैले आजको कार्यक्रम सञ्चालन गरेँ। अबको दिनको कार्यक्रमहरू चाहिँ आजको अध्यक्षले अध्यक्षता गर्ने, आजको सचिवले कार्यक्रम चलाउने गरी गर्नुपर्छ भन्दै म बिदा हुन्छु। तपाईँहरूको सफल कार्यकालको शुभकामना दिँदै अध्यक्षज्यूलाई समापन गरिदिनु अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हामी यो वडा गठन पहिलेदेखि नै गर्नु खोजेको हो, तर हाम्रो तामाङको जमत नपुगेर गर्नु नसकेर आफ्नै वार्डमा म नगर घेदुङको अध्यक्ष भएर पनि आफ्नै वार्डमा पछि परेको थिएँ र जे होस् आज गठन भयो, मलाई धेरै खुसी लागेको छ।
हामी बसौँ न सर।
र यहाँहरूले सङ्गठित भएर सबै तामाङ एकता भएर तपाईँहरू हिँड्नु होला र सबै हाम्रो लोसारको बेला वाडाले पनि लोसार मनाउनु सकिन्छ।
सिसाको गिलास छ होइन माथि।
खड्ग नाच्ने होइन त हो?
म
ल
वाडाले लोसार मनाउनु पर्छ र।
खड्गले ननाचे भएन।